8 जना श्रीमती सहित बस्छन् यी पुरुष। रोचक कुरा त यो छ कि यति धेरै श्रीमती कसरी भए? तपाईले धेरै मानिसहरूलाई आफ्नी एउटी श्रीमतीसँग रिस उठेको कुरा सुन्नु भएको होला। धेरैले दुई बिहे गरेको पनि देख्नु भएको होला। तर आज हामी तपाईलाई जसको बारेमा बताउन गइरहेका छौं, उनले एक होइन, दुई होइन, 8 जनासँग बिहे गरेका छन्। थाइल्यान्डका यी मानिसका 8वटा श्रीमती छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरू सबै एउटै छानामुनि सँगै बस्छन्। थाइल्यान्डकी ओङ डम सोरोट सामाजिक सञ्जालमा निकै चर्चामा छन्। उहाँ ट्याटु कलाकार हुन्, किनभने ओङका 8 जना श्रीमती छन् र उनीहरू सबै एउटै घरमा सँगै बस्छन्। तपाई सोच्नुहुन्छ कि महिलाहरूले एक अर्कालाई रिसाउँछन्, तर त्यस्तो होइन, उनीहरू सबैको बीचमा धेरै माया छ। यति मात्र होइन, उनीहरू सबैले ओङलाई धेरै माया गर्छन् र उनलाई संसारको सबैभन्दा कोमल व्यक्ति मान्छन्। ओङसँग सम्बन्धित सबैभन्दा रोचक कुरा के हो भने उनले आफ्नी श्रीमतीलाई कसरी भेटे। हरेक पटक उनीहरू पहिलो नजरमै प्रेममा परे र भेट्ने ठाउँहरू पनि निकै अनौठा छन्। ओङले आफ्नो पहिलो पत्नी नोङ स्प्राइटलाई साथीको विवाहमा भेटे। उनी पहिलो नजरमा नोङसँग प्रेममा परे र दुवैले विवाह गरे। नोङ एल त्यो मानिसको दोस्रो श्रीमती हुन् जसलाई उसले बजारमा भेटेको थियो। तेस्रो श्रीमती ओङ अस्पतालमा नोङ नानुलाई भेटेकी थिइन्। त्यसै क्रममा ओङले आफ्नो चौथी र पाँचौं छैटौं श्रीमतीलाई क्रमशः इन्स्टाग्राम, फेसबुक र टिकटकमा भेटेका थिए। एकपटक ओङ आफ्नी आमासँग प्रख्यात मन्दिर जहाँ उनले सातौं पत्नी नोङ फिल्म र आठौं पत्नी नोङ माईलाई छुट्टीको समयमा भेटे, जहाँ उनका अन्य पत्नीहरू पनि उनीसँगै थिए। ओङले सबैले समान रूपमा माया गर्ने र धेरै ख्याल गर्ने 8 श्रीमतीले बताए। ती सबै बीच झगडा गर्नुको कुनै अर्थ छैन। सामाजिक सञ्जालमा मानिसहरूले ओङ निकै धनी भएको ठान्छन्, त्यसैले उनले धेरै पटक विवाह गरे, तर यो सत्य होइन। सबै श्रीमतीले सानातिना व्यापार गरेर पैसा कमाउँछन्। ओङले आफ्नी पत्नीहरूलाई कहिल्यै पनि आफूहरूबाट कुनै कुरा लुकाउनु हुँदैन भनी स्पष्ट रूपमा बताउनु भएको छ। यदि तिनीहरू अर्को पुरुषसँग प्रेममा पर्छन् भने उसलाई खुलेर भन्नुहोस्। यति मात्र होइन, यदि उनीहरू सम्बन्ध विच्छेद चाहन्छन् भने पनि स्पष्ट भन, त्यसपछि उनीहरूको बाटो छुटिनेछ। महिलाका परिवारका सदस्यलाई सुरुमा यस्तो विवाह केही आपत्ति थियो, तर पछि ओङलाई देखेपछि उनीहरू उनको स्वभावको फ्यान भए।